घरमै थियो, घरमा नहरतिर कहिले आउँदैन थियो त्यो केटा।
अब सक्यो अनि यता आयो। उतै मैले उसको बुवाको मुखबाट सुने,
दर्शकवृन्द, हामी ठ्याक्क बेलबारी सिमानाको यो लोहन्द्र पुलको नहरको छेउमा छौँ र यहाँ खोजी कार्य भइरहेछ एकदम तदारुका साथ। सरकारको उपस्थिति छ, स्थानीयहरूको पनि भिड रहेको छ र खोज्दैछन् बच्चाहरू, के हुन्छ हेरौँ। यसरी खोज्दैछन्,
जुत्ता लगाएर हिँडेछ त कहाँ सक्नुहुन्छ है?
काट्छ होला भनेर। पीडितको सर बाबुआमा कहाँ हुनुहुन्छ? पीडित नानीको बाबुआमा, नानीको बाबुआमा
नानीको बाबामा कतातिर हुनुहुन्छ?
को त्यता हुनुहुन्छ? नानीको घर चाहिँ कहाँ हो?
सानो बच्चाको उयो नानी
ऊ त्यहाँ हो।
हो त, त्यो बाउ त त्यहाँ छ, आमा उतै छन् होला,
बाबुआमा त्यतै हुनुहुन्छ? ए बाउ खोज्दैछन्?
बाउ उता छ,
बाउ उतै छ होला।
बाउ उतै छ पुलतिर।
ए नानी के नहरमा खेल्दा हराएको?
नहरमा खेलेको होइन, घर त
नहरतिर आउँदैन थियो
आउँदैन थियो, कहिले हामीले देखेको थिएन नहरमा।
फेरि कसरी अनि नहरमै डुबे?
के उठाउँदै थियो बुवासँग,
मकै उठाएको अरे बिस्कुन,
ए अँ
बुवासँग उठाउँदा उठाउँदा बुवा आइसक्यो यता।
अँ
ए म काम गर्दै गर्दै आएँ, अनि कहाँ आएँ बसेर हेऱ्यो, त्यो आउँछ कि पछाडि पछाडि
त्यही हो,
अँ अँ
आएन। अनि काम घुम्न गयो, अनि आउँछ त ल केटा छैन।
त्यतिखेरै
त्यस्तै भन्दै थियो उसको बुवाले भन्दै थियो।
भनेपछि त बाउको आँखै अगाडि हराए जस्तो भयो त है।
सँगसँगै हो
मकै चाहिँ कहाँको उयो गरेको?
घरमै
ए घरकै?
बिस्कुन उठाएको, बिस्कुन।
ए
सँगै उठाएको थियो। उसैको बुवा भन्दै थियो, ऊ चाहिँ सँगै थिएँ। म बाहिर निस्केँ, आउँछ पछि पछि भनेर ऊ कहाँ यहाँ बस्यो एकछिन, बस्यो त आएन। अनि कहाँ गयो, त्यही छिमेकीमा कसकोमा पस्यो, पसेर घर जान्छ त ल छैन।
दुःख। नानीको अरू दाजुभाइ पनि छ? नानीको ठुलो दाजुभाइ दिदीबहिनीहरू?
छैन नि, तपाईँको एक वर्ष अस्ति माघ फागुनमा भयो, सानो भाइ जन्मेको थियो।
अँ
अनि धेरै साह्रो भएर नोबेल हस्पिटलमा 20-25 दिन राखेर दुनियाँ खर्च 2.5-3 लाख खर्च कति गरेर जति गर्दाखेरि पनि बचाउन नसकेर आमा पनि साह्रो भएको, बच्चा पनि साह्रो भएको। आमा चाहिँ बाँच्न सफल भइन् होइन, बचाउन सफल हुनुभयो घरको परिवारले। अनि त्यो बच्चालाई चाहिँ बचाउनु अब सफल हुनु भएन, त्यो सानो बाबु चाहिँ बित्यो। त्यो बाबु बितेको एक वर्ष भयो अब होइन। अब त्यसको लगत्तै अब यो बाबु चाहिँ अब हिजो बोर्डिङबाट 3:30 बजे आयो अरे। 3:30 बजे आएपछि नुहाइधुवाइ गरिदिएर आमाले खाजासाजा खुवाएर अनि त्यसपछि घरमै थियो अरे। अनि यता खेल्न गएको छिमेकीतिर खेल्न आउँदाखेरि अब फेरि अब त्यो बाबु कहाँ गयो ले अब पहिलेको एउटा नानी पनि त्यस्तो भयो होइन, पछिको त्यो कान्छो चाहिँ नानी त्यस्तो भएको। अनि त्यो अहिले हराउने मिसिङ हुने बाबु चाहिँ जेठो हो। अनि त्यो बाबु अब पहिलेको बाबु पनि त्यस्तो भएपछि यसमा धेरै अब हुन्छ नि त, होस गर्ने ख्याल गर्ने अब के कसो भयो भनेर।
अँ हो अँ
अनि बाबुलाई लिनु फेरि गएको।
अरे आमा चाहिँले। अनि गाउँबाट छिमेकीबाट फेरि नानी घर लिएर गएको, नानी घर लिएर गएपछि फेरि खेल्दै थियो अरे त्यहीँ घरमै, घरदेखि फेरि गएछ, फेरि आमाले लिएको दुईचोटि लिएर आएको, हजुरआमाले लिएर आऊ, हजुरआमाले नानी लिएर आऊ, जाउ कहाँ गयो हेर भनेर पठाएको दुईपल्ट।
छिमेकीमा?
हजुरआमाले त्यसो भने दुईपल्टै नानी लिएर घर गएको। घर गएपछि अनि भुलिन्छ भनेर मोबाइल हेर्छु भन्दै थियो अरे, अनि मोबाइल एकछिनमा हेर्नु अहिले भनेर भनेपछि अनि आऊ बाबु मकै उठाउनु भनेर बाबा चाहिँले भनेछन्। अनि बाबा चाहिँले मकै उठाउनु बोलाएछन्। अनि बाबु चाहिँले पनि मकै उठाउँदै थियो। अनि उठाउँदा उठाउँदै त्यो बाबासँग त्यो बाबुले पनि मकै उठायो, उठाएको मकै पनि त्यत्तिकै छ। अनि त्यसपछि अब त्यो उठाउँदा उठाउँदै अब खेल्नु उता गएछ पल्लो घरतिर, त्यहीँ छ भनेर भन्ने भयो। अब आउँदै जाँदै गर्ने क्रममा त्यहीँदेखि नै मिसिङ भएछ बाबु। अनि जस्तै अब 6:30 6:30को बिचमा चाहिँ अब खाना खाने बेला भयो, अब खाना खुवाउनु पर्यो, सँगै खानु पर्यो भनेर चाहिँ बाबुलाई खोज्दाखेरि कहीँ पनि भेटिएन। र सबै गाउँघर सबै मिलेर खोज्दा पनि नभेटेपछि अहिलेसम्म पनि भेटेको छैन बाबु। भर्सक चाहिँ त्यो बाबु अब सकुशल भेटिएदेखि हुन्थ्यो होइन। हामी सबैको प्रार्थना र कामना चाहिँ त्यो बाबु सकुशल होस्, निक्लियोस्, किनभनेदेखि पहिलेको सानो बाबु पनि त्यस्तो भयो यो घरमा, उनीहरूले बचाउनु सकेन। पहिलेकै बाबुलाई त त्यस्तो घटनाबाट जे होस् यिनीहरू गुज्रिरहेको परिवारमा अवस्थामा फेरि अहिले यस्तो हुनु भनेको यस्तो भगवान्ले कसैको पनि परिवारमा यस्तो नहोस्, डबल डबल घटना हो यो भन्ने।
हजुर हजुर चाहिँ छिमेकी?
हजुर, म चाहिँ रिलेसनमै पर्छु, म चाहिँ फुपू पर्छु होइन।
हजुर।
मेरो घर चाहिँ यो कसिनी बजारदेखि अगाडि छ, मेरो माइती घर यही हो र बच्चाको बाबुको घर पनि अब यही हो होइन।
ए, हिजैबाट खोज्दै हुनुहुन्छ होइन?
अनि हामी चाहिँ अब पहिलेदेखिकै अब सँगसँगै नै जस्तो हो होइन, अहिले अलिकति पर भए पनि।
अँ अँ।
तर त्यो बाबुलाई अब जस्तै कसैले यदि बच्चा पक्राले लगेको छ भने पनि त्यो बाबुलाई शीघ्र एकदमै जसरी भए पनि खोजी होस् र अब भइ पनि रहेको छ खोजीहरू, सशस्त्र बलकोहरू आउनु भएको छ, प्रहरी जवानहरू आउनु भएको छ, उहाँहरूले अब खोजी कार्य एकदम जारी छ। यसरी नहरमा पनि पानीमा त्यसरी खोजिराख्नु भएको छ उहाँहरूले
कतै पानीमा पो झऱ्यो कि भनेर नि खोज्दै हुनुहुन्छ?
भनेर पानीमा झऱ्यो कि अब यही पुलबाट झऱ्यो कि त यो पुलबाट भनेर चाहिँ पानीमा यसरी
चप्पल भेटियो नि त।
ए, चप्पल भेट्यो कहाँ?
नानीको जोडी चप्पल पर
खोलामै?
पानीमा हिजो अझ पानीमा त्यो जेसिबीले पानीबाट त्यो चप्पल निकाल्ने क्रममा चाहिँ उयो खोज्ने क्रममा चाहिँ चप्पल चाहिँ बाबुले लगाएको चप्पल अब घरको मान्छेले चिन्नु भयो यो चाहिँ
जेसिबी लगाएर निकालेको नि त त्यो।
अँ।
मेरो बाबुको चप्पल हो भनेर।
ए, खोलामै भेट्यो पानीमै?
पानीमै भेटेको।
पर भेट्यो जङ्गलमा
ए अँ अँ।
अनि त्यस्तो भइरहेछ।
ए।
तर यो बाबु सकुशल भेटियोस् यो घरमा, योभन्दा ठुलो पिर केही पनि पर्दैन। गाउँ हामी गाउँको सबै मान्छे नै स्तब्ध छ हिजोदेखिको, कसैले पनि प्रायः जसो खानासाना नखाइकन अहिलेसम्म पुरै त्यो बाबु भेटिन्छ नै कि भन्ने आशा हुनुहुन्छ।
रातभरि खोज्नुभयो?
हजुर,
रातभरि
रातभरि खोज्यो?
रातभरि।
यहाँ खोलामा पनि राति नै पसेको।
अनि त्यस्तै छ। अहिले बाबुको मम्मी बेहोस जस्तो भइरहेछ रुँदा रुँदा घरमा, त्यस्तो अवस्था छ।
साथीहरू यता होला नि त।
यतिखेर हामी यो नहरमा छौँ। यो नहरमा चाहिँ दिवस यहीँबाट हराएको हो कि भन्ने एउटा आशंका मात्रै हो, तर उनी सकुशल भेट्नुन् भन्ने नै हो। हजुरहरूले निरन्तर यहाँ खोजिरहनु भएको छ है।
हजुर, हिजोदेखि खोजेको खोजै छौँ हामीले।
खोजेको खोजै हिजो बेलुकैदेखि खोजेको खोजै,
8 बजीदेखि चाहिँ होला हो, 8 बजीदेखि चाहिँ हामीले खोजेको खोजेको खोजै छौँ।
हजुर आउनु न अगाडि आइसक्नु। 7 बजीदेखि निरन्तर।
भेटिन्छ, कुशलै रहन्छ कि अब राम्रो भेटिन्छ कि भनेर त्यो गरेको।
के भएर तपाईँहरूलाई आशंका भयो, नहरमै खोजिरहनु भएको छ?
अब कहीँ हुँदा पनि नभेटेपछि अब एक्कासी डाइरेक्ट घर आउँदा अब नहरमै बा खस्यो कि भन्ने पनि शङ्का लागेर हामीले हेरेको,
ए, अहिले शङ्खाले मात्रै हेर्नु?
शङ्काले मात्रै हो,
शङ्काले मात्रै हेरेको।
जस्तो यहाँबाट
हिजो
देखेर होइन।
जस्तो भारत बोर्डर होइन नजिकै छ बा, मान्छे चोरहरूको पनि बिगबिगी छ, अहिले मान्छेहरू धेरै हराइरहेका छन्।
हजुर, नजिकै। हजुर, एक घन्टा आधी घन्टामा पुगिन्छ।
कति हराएको हराइ छन् नि बिचरा। त्यो निर्भीक बाबुलाई हामीले कति उयो हेरेको हेरै, आज पो
इन्डिया त आधी घन्टामा पुगिहाल्छ।
यो हजुर हजुर जस्तो उनको हजुर ओके उनको चप्पल भेटिएको भन्ने कुरा थियो नि, कहाँनिर?
भेट्नुहुन्छ कि भोलि पो भेट्नुहुन्छ कि भन्दै हेरेको हेरै, म दिनै हेरेको हेरै गर्छु। चप्पल पर भेट्यो हिजो बेलुका एउटा पर त्यही
चप्पल उतै नहरकै
पर उनकै चप्पल हो त, उनकै
उसकै चप्पल हो त्यो, उसकै
उसकै हो भन्छन् अब सबैले होइन।
हो।
बाबाले मम्मीले अब आमाले उसको चप्पल हो भन्नुहुन्छ दिदीहरूले।
अब मैले चाहिँ कस्तो हो लगाएको देखेको नहरमै भेटेको चप्पल चाहिँ
अब सबैले नहरमै भेटेको, नहरमा हिजो बेलुका एउटा डोजारले तानेको थिएँ।
तर भगवान्सँग प्रार्थना गरौँ उनको चप्पल नहोस् त्यो, होइन,
नहोस् त्यो
त्यस्तो अब चप्पल सबैकै हुन्छ, अब त्यस्तो पानीभित्रै अब
पानीभित्रै भेट्यो भने ठिक छ।
पानीभित्रै हिजो जेसिबी लगाएर जेसिबी
यतिखेर हस् ओके। यो
बाबाकै चप्पल।
लगाएर निकालेको।
पुल यहाँहरूले देखिराख्नु भएको छ, यो पुल यो स्थानीयहरू यो उत्तरपट्टिबाट स्थानीयहरू क्रस गर्ने पुल यही नै हो। सम्भवतः विवश वन पनि यही पुलबाट चाहिँ वारिपारी गर्थे भन्ने चाहिँ हाम्रो बुझाइ हो र दैनिक रूपमा हिँडुल गर्नको लागि, वारिपारी गर्नको लागि प्रयोग हुने पुल पनि यही नै हो। विवश हिँड्ने पुल चाहिँ यही हो अथवा सबैजना हिँड्ने पुल यही है।
यही हो, सबैजना हिँड्ने पुल यही हो। पहिले त यस्तो रहेछ त्यस्तो रहेछ, बा चप्पल यहाँबाट खसाएर टिप्नु गएको थियो नानी।
अलिकति अव्यवस्थित रहेछ नि त यहाँनिर चाहिँ जालीहरू लाएर यहाँ यहाँनिर त्यस्तो हुन सक्ने एउटा
त्यहाँनिर त्यस्तो भयो कि भन्ने शङ्का।
पसेन भन्दा पनि अब शङ्कै छ अझै पनि हामीलाई यो बडै पसो होला। अब बा पसो एक्कासी डाइरेक्ट बच्चा हराउँदा अब यसरी भएको थिएन। यो गाउँघरतिर पनि बेलबारी नगरपालिकामा थाहा थिएन यसरी भएको एक्कासी डाइरेक्ट भनेर। अब एक्कासी हराउँदा बच्चा हराउँदा अब हामीलाई चाहिँ बा यही पुलबाट खस्यो कि बा कसैले लग्यो कि भन्ने शङ्का चाहिँ एकदम लागिरहेको छ।
त्यस्तो लाग्छ, कसैले लग्यो कि भन्ने चाहिँ लाग्छ है।
अब लाग्छ लग्यो कि भन्ने। हिजो हटिया पनि थियो नजिकको, अब बजार पनि यहीँ नै थियो नि त, बर्डर नजिकै एक आधी घन्टा लाग्छ बर्डर पठाउनलाई।
अब यहाँदेखि नजिकै तल्लोपट्टि त बोर्डर पनि रहेछ नि त है,
तीबाट अलिक शङ्का पनि लागेको थियो, भरे सकनुहरूमा नपसोस् लैजाओस्
भेटियोस्
सकुशल भेट्न सकौँ भन्ने नै हो।
राम्रो।
यहाँदेखि त्यहाँ पर देखिरहेको छौँ हामीले, त्यहाँनिर हो उनको चप्पल भेटिया चाहिँ।
त्यहाँनिर त्यहाँ हिजो
हजुर त्यही पर त्यही पर
उनकै चप्पल त होइन पनि भनिरहनु भएको छ धेरैले, होइन
बेलुका
खै होइन भन्नुभएको छ, हो भन्नुभएको छ।
नभइदियोस् भन्ने चाहिँ हो।
मलाई चाहिँ त्यस्तो चप्पल चाहिँ बच्चाहरूको म चिन्न सक्दिनँ थिएँ।
उसको अब बाबाले मम्मीले आमाले चाहिँ यही हो चप्पल भन्नुहुन्छ, अब त्यस्तै भन्नुहुन्छ। अब हामीले त देखेको थिएनौँ होइन।
अब पहिलेको पनि बच्चाहरू, अब पहिलेको पनि त्यही हो बच्चा नै, अब के आधारले बाँच्न सक्नु।
अब
आमा त आज अहिले नै जान्छन् जस्तो भइसकेको छन्, हिजोदेखि मुखमा पानी हालेको छैनन्। कसलाई दुःख लाग्दैन र छमछम हिँडेर बच्चा बोर्डिङबाट आएर नुहाइ धुवाइ गरेर कपडा धोइ पखाली सुकाएको नुहाइ धुवाइ गरिदिएको बच्चालाई अनि एक्कासी हराउँदा कसलाई खुसी लाग्छ बच्चा त्यस्तो हुँदा।
बोर्डिङ जाने आउने बाटो पनि उनको यही हो, यही
यही हो
यही हो बोर्डिङ
पुल हो।
बोर्डिङ आउने।
जाने आउने बाटो। यहाँ गाडी रोक्छ, यहाँ गाडी रोक्छन्, अनि गाडीबाट ओर्लेर यहाँ झर्छ, अनि यहाँबाट लिन आउनुहुन्छ, अनि लिनु आएर लानुहुन्छ।
हजुर यही हो बाटो। यो पनि थिएन, यो पनि थिएन। अहिले यो वाडाले बनाइदिएको मात्रै हो। यो पनि, यो चाहिँ यो पारा हालेको चाहिँ वाडाले मात्रै हो, थिएन पहिले।
पहिले चाहिँ यहाँ
काठको पनि थिएन पहिले। ए काठको बाँसको चाहिँ बाँसको चाहिँ थियो पहिले चाहिँ,
यति गरिसकेपछि यो स्थानीय सरकारले यहाँनिर जाली लगाइदिए भए चाहिँ हुने थियो है।
जाली लगाइदिएको भए त त्यस्तो हुँदैन थियो।
बाँसकोले, बाँसको खुट्टीले हिँड्ने गरेको थियो, बाँसको टाटी लगाएको थियो र हिँड्ने गरेको थियो। अहिले चाहिँ अनि यो फलामको चाहिँ योभन्दा 3 वर्ष अगाडि नगरपालिकाले दिएको, यो चाहिँ अहिले वाडाले दिनुभएको त। अनि
यसरी बच्चाहरू त पहिला हराउने त्यस्तो त थिएन भन्नु।
यस्तो पहिल्यै
हराउने थिएन। यो कहाँ कहाँ सुनिन्थ्यो, अब कहाँ कहाँ यस्तो भएको बिचरा भेटोस् है भेटौँ है भनिन्थ्यो। अहिले यो आफै नै यस्तो हुँदा कस्तो दुःख लाग्यो, दुःखको कुरा हो।
हिजो 7 बजेबाट निरन्तर खोजिरहनु भएको छ।
हजुर हिजो 7 बजेबाट रातैभरि खोजिराख्नु भएको छ। प्रहरीहरू पनि आउनुभएको छ, प्रहरीमा पनि पुग्नुभयो उहाँ सोमबारे।
यहाँनिर पानी चाहिँ कति थियो हिजो? हिजो पानी कति थियो?
पानी टन्नै टन्नै फुल पानी थियो।
फुल पानी थियो हिजो, फुल पानी थियो। आज राति चाहिँ बेलुकादेखि नै सुकाएको यो पानी अहिलेसम्म अब सुकाएको छैन।
आज पनि बेलुकादेखि सुकाएको अहिलेसम्म सुकिराखेको छैन पानी पनि। यो पानी सुके पनि त आश हुन्थ्यो नि त हामीलाई पनि केही।
बा भेटिन्थ्यो नि, लासै भए पनि भेटिन्थ्यो।
त्यो सुकाउने प्रक्रिया त भइरहेको छ। यो कहाँबाट, कोशीबाट आउने हो यो पानी?
भइराखेको छ।
कोशीबाट, सप्तकोशीको हो यो।
सप्तकोशीबाट हो यो, नरङ
सप्तकोशीको।
हजुर
सप्तकोशीको सतराकोबाट।
यहाँनिर चाहिँ कति फुल खोलिदिने गरेको छ है, के छ पानी चाहिँ?
फुलै छ पानी त अहिले बर्खाको बेलामा फुलै हुन्छ पानी।
बर्खाको बेलामा फुल खोल्छन्, अब त्यो बालीमा लाउने बेलामा फुल खोल्छन्, अनि अब कोही बेला बन्द हुन्छ, कोही बेला चाहिँ एउटै आउँदैन, कोही बेला चाहिँ अब फुल आउँछ, कोही बेला आधी आउँछ, त्यस्तै आइरहेको छ पानी त।
बर्खामा पराई जसो आइरहेको छ, बिग्रियो भने मात्रै आउँदैन कि, बिग्रेन भने पराई जसो आइ नै रहन्छ टन्नै।
अब खेती गर्ने ठाउँ हो, अब खेतीमा लाउनु पर्छ।
यो चाहिँ निकै घट्या हो अहिले हिजोदेखि चाहिँ।
अहिले घटेको नि, अहिले
घटेको यहाँ छ हेर्नु न, यहाँसम्म आएको थियो पानी।
हिजो बेलुकादेखि भनेको, हिजो बेलुका
तर जति हामीले आशा गरेको थियौँ त्यति चाहिँ छैन क्या नहर। हिजो 7 बजेदेखि हेर्नु त अहिलेसम्म पनि यो नहर घटेको छैन।
आरतीमा धेर घटेको छ नि
यो नहर हाम्रो अनुसारमा चाहिँ बच्चाको चप्पल भेटिएको कारणले गर्दा बच्चा चाहिँ यतै कतै लेदोमा भित्र घुसारिएको, लेदो आएको छ नि त पुरै होइन, लेदोमा कतै घुसारिएको छ कि भन्ने अनुमान चप्पल भेटिएको कारणले चाहिँ।
यो
हिजो एउटा मात्रै चप्पल भेटिएको थियो नि बेलुका, अनि अर्को चप्पलमा चाहिँ
तर उनको चप्पल होइन भन्ने पनि छ नि।
हो होइन त्यो अब ग्यारेन्टी छैन।
होइन हो होइन भन्दा पनि हजुरआमाले चाहिँ एउटा चप्पल भेटिँदाखेरि अर्को चप्पलमा चाहिँ चोट लगाएको छ चिनियोस् भनेर भन्नुभएको थियो होइन हामीलाई बेलुका आउँदा।
हजुर,
अनि अहिले बिहान चाहिँ त्यही चप्पल चोट लगाएको हो नानी कमला हो भन्नुहुँदै थियो क्या मलाई यसरी पक्रेर, त्यही चप्पल हो भन्नुहुँदै थियो।
त्यही चप्पल हो भन्नुहुँदै थियो।
अब अरूले त त्यस्तो भन्नुभएको छैन होइन, तर हजुरआमाले चाहिँ
तर यस्तो विषय यो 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 परिस्थितिमा चाहिँ सुकाइहाल्नु पर्ने हो पानी।
सुकाइहाल्नु पर्ने हिजोदेखि भनेको हामीले हिजो पनि हामी 1 बजे रातिसम्म पानी आएर मात्रै घर गएको होइन, सुकेकै थिएन।
आधी घन्टा भनेको थियो, अहिले अझै सुकेको छैन।
अहिले बिहान पनि यहाँको सिँचाइको कर्मचारीहरू हुनुहुन्छ, कतिजना आउनु भएको थियो, उहाँहरूलाई भन्दा भन्दा गर्दा पनि अहिलेसम्म हेर्नु त यो पानी अझै पनि हामी छिर्यौँ भने डुबाउँछ क्या। अनि सबै नाकाहरू खोलिदिनु भने यस्तो अवस्थामा त खोलिदिनु पर्ने हो नि त, यो सुकिसक्नु पर्ने हो, हामीलाई खोज्नलाई पनि सजिलो हुन्थ्यो।
त्यति गहिरो छ।
प्रहरी प्रशासनबाट पनि आउनु भएको थियो हिजो बेलुका, अब पानी नै उहाँहरूलाई डुबाउने थियो कि, अनि युनिफर्ममा आएको कारणले पस्नु भएन।
अझै पनि सुकेको छैन नि त, यत्रो पानी छ अनि
अनि अहिले पनि बिहान पनि प्रशासनबाट पनि खोजी कार्यमा चाहिँ अब चप्पल भेटिराख्दाखेरि अलिकति प्रशासनबाट पनि यसरी पसेर खोजी कार्य यो पानी तुरुन्त बन्द गर्नुभएको भए सायद बा हामीले त्यो चप्पल भेटेको कारणले बा यहीँ पसेको अनुमान धेरैले गर्नुभएको छ क्या। लगभग 80% चाहिँ चप्पल भेटेको कारणले यहीँ छ कि बच्चा भन्ने कुरा छ
यहाँ
सबैले उहाँ
क्या।
जस्तो यहाँ भित्रै भित्रै यो पानीभित्र पसेर चाहिँ कसैले हेर्नु भएको छैन अहिले खोजी गर्नको
यहीँ हेर्नु
होइन, हिजो यहीँको केटाहरू चाहिँ पस्नुभयो, तर उहाँहरूलाई डुबाउने पानी थियो क्या यहाँ।
लागि। डुबाउने पानी थियो है भनिसकेपछि धेरै माथि थियो होला।
अहिले पनि यति पानी चाहिँ छ यहाँ।
टन्नै थियो, पानी टन्नै थियो अनि
ए अझै निकै गहिरो छ यहाँनिर।
गहिरो छ, नहर सफा गरेको हो, गहिरो छ क्या। यहाँ हेर्नु न, यो भुल्कैहरू हेर्दाखेरि पनि थाहा हुन्छ क्या। अनि मलाई चाहिँ लाग्छ यो बच्चा यो लेदो आएको छ क्या बढी। यहाँनिर हामी अरू बेला पनि पस्यौँ भने यति यति भाँसिन्छ कि, त्यो पानी नहरमा सुकेको बेलामा हामी माछा मारेर पस्यौँ भने पनि यति यति भाँसिन्छ कि यहाँनिर।
पानी धमिलो छ नि त, यहाँ सङ्लो पानी हुन्छ अनि
त्यस्तो अवस्थामा अनि अहिलेसम्म पानी बन्द गरेको छैन। हामी पनि बिहान 8 बजे, ए होइन 7 बजे आएको है, 7 बजेदेखि अहिले कति बजिसक्यो, यत्रो बेर बस्दा पनि पानी हुँदैन त, यत्रो नाका छ सबै
घटेकै छैन।
पानी चाहिँ हिजैबाट बन्द गर्नु लगाएको।
गरेको हुन्छ हुन्छ भन्नुभयो, तर घटेको थिएन, यति यति घटेको थियो क्या।
छैन अहिलेको
राति हामी 1 बजे राति जाँदा पानी आउन लागेर जाँदा यति घटेको थियो मात्रै।
ठिक छ, के रहेछ हामी त्यो त्यहाँ पनि बुझ्छौँ होइन, फोन गरेर किन बन्द नगरे होइन, तत्कालै बन्द गरिदिनु पर्यो भन्ने हो नि त।
तत्कालै बन्द गरिदिनु पर्यो। अनि अघि मैले यहाँको कर्मचारीलाई भन्दाखेरि तत्कालै बन्द गर्यो भने कतातिर फुट्ने हुने सम्भावना हुन्छ, त्यही भएर बिस्तारै हामी नाकाहरू बन्द गर्दै आउँदैछौँ भनेर चाहिँ भन्नुभयो होइन। उता मेन नाका बन्द गरेर अनि यताको जो शाखा नाकाहरू चाहिँ खोलिदिइरहेको छौँ हामीले, घट्छ पानी भन्नुभयो। तर अहिलेसम्म हामी यहाँ लगभग कति बज्यो होला अहिलेसम्म हेर्नु त घटेकै छैन। यो पानी त स्याफै हुन्छ नि त, यो नहरमा बन्द गरिसकेपछि स्याफै नै हुन्छ हो, त्यो धोन्द्रोमा रहन्छ पानी, तर यहाँ त स्याफा हुन्छ क्या।
नर्मा त हुँदैन अलिअलि,
त्यसो भने त अब हामीले यहाँ बा त्यो लेदोमा पुरिएको छ कि खोजी कार्य गर्नु त सजिलो हुन्छ नि त पानी नभएपछि।
हो
अहिले हेर्नु त यस्तो गाह्रो भइरहेछ। अब हामीले चाहिँ अब चप्पल भेटेको कारणले चाहिँ कतै बच्चा यतै कतै छ कि भन्ने आशा,
यहीँ छन् कि भन्ने एउटा आशंका, तर फेरि नजिकै बोर्डर पनि रहेछ है,
बोर्डर पनि नजिकै छ। अनि एक त फेरि बच्चा हराउने सम्भावना चाहिँ म कमै देख्छु क्या। फेरि हिजो हटियाको दिन पनि हो एक त। अनि यहाँनिर हेर्नु है, बच्चा यहीँनिर खेलेको भए पनि लु त्यो लाने बेलामा कि बेहोसै बनाएर लाँदा पनि यो दुनियाँ मान्छेले वस्तु सबै ठोकेको हुन्छ क्या यहाँ, भैँसी गाई बस्तु दुनियाँ ठोकेको हुन्छ भने कोही न कोही मान्छेले त देख्छ नि त हौ।
एउटा न एउटा त देख्नु पर्ने नि त।
मेरोमा चाहिँ मलाई चाहिँ शङ्का लाग्दाखेरि मान्छेले किडन्याप गरेर लगेको जस्तो चाहिँ लाग्दैन मलाई, जहाँसम्म मेरो सोचाइमा चाहिँ लाग्दैन होइन।
त्यस्तो चाहिँ लाग्दैन।
म राति 1 बजीसम्म बसिराख्दा पनि मलाई बाघ यतै नहरतिरै छ कि बच्चा जस्तो चाहिँ लागेको थियो, त्यस्तो चाहिँ लागिरहेछ क्या मलाई, जहाँसम्म त्यस्तै लागिरहेछ।
तपाईँको औखिती लागिरहेको थियो, नर्मै छ जस्तो लागिरहेको थियो।
अनि बच्चा हेर्नु है, लगौ भने पनि कि बेहोसै बनाएर लानु पर्यो, कि बिचमा खाँदेरै लानु पर्यो, कि गाडीमै आएर लानु पर्यो, होइन बोकेर त लाँदैन नि त बच्चा।
पहिलेदेखि आएर विचार गरेको पनि हुनु पर्यो।
विचार गरेको पनि हुनु पर्यो।
अनि त्यो बच्चा डाइरेक्ट पक्रेर लान त सकिँदैन नि त।
एक त फेरि 3:30 बजे कसैले मोडल पढेर आएको बच्चा हो कि गाडीमा आएको बच्चा हो,
विद्यालयबाट पढेर आयो, आएदेखि हराए।
4 बजी 5 बजीको
आएदेखि हराएको पनि होइन, आएर नुहाइदै गरिदिनु भयो अरे। अनि वल्लो घर पल्लो घर कुदिरहेको थियो अरे क्या त्यो बच्चा चाहिँ। कुद्दाखेरि चाहिँ उसले घरमा लग्ने अनि आफसाफ पनि दियो अरे, मकै सकै पनि उठाउन सकायो अरे। त्यस्तो वल्लो घर पल्लो घर चाहिँ कुदिराख्ने अरे। अनि एकचोटि नहरमा पनि आएको थियो अरे। अनि वल्लो घरको दाइले चाहिँ नानी घर जा भनेको अरे, घरतिरै गयो अरे। उसको मम्मीले पनि अब ती उसको ठुलो मम्मीकोमा छ भन्ने भयो अरे, वास्तै भएन अरे। बेलुका पो अनि खोज्दाखेरि यहाँ आयो अरे नहरमा, अनि ठुलो मम्मीमा छ भनेर घरमा गयो अरे। अनि एकछिनमा खोजी गर्दा त छैन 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 बच्चा छैन, एक्कासी त्यसरी हराएको हो क्या।
ठिक छ, यतिखेर हामी यो घटनास्थलदेखि थोरै मास्तिरपट्टि यो नहरमा छौँ। यहाँ देखिराख्नु भएको छ यो नहर हो, यो पुल विवश वन, यही पुल तरेर दैनिक रूपमा स्कुल जाने आउने गर्थे र हिजो 5 बजेपछि उनी एक्कासी हराएर हालसम्म पनि उनी भेटिएका छैनन्। यहाँदेखि तल्लोपट्टि नजिकैपट्टि इन्डियाको बोर्डर रहेछ, यो नहर छ, उनी सकुशल भेटुन् भन्ने नै हो। यहाँदेखि परपट्टि त्यो मान्छेको भिड यहाँ आएर देखिराख्नु भएको छ, त्यहाँ चाहिँ उनको चप्पल भेटिएको भनिएको छ। हामी निरन्तर विवश वनको फलोअप रिपोर्टिङ गर्छौँ, उनलाई सकुशल भेटाउँ भन्ने नै हो। त्यो जुन ठाउँमा उनको चप्पल भेटिएको थियो सोही ठाउँमा गएर हामी त्यहाँ गएर पनि रिपोर्टिङ गर्दैछौँ। हामी निरन्तर विवश वनको फलोअप रिपोर्ट लिएर आउँछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, निरन्तर हामीसँगै जोडिनु होला भन्न आग्रह गर्छु।